दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, देशभरिको यो चुनावी माहौलको सरगर्मी कसरी बढिरहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राजेश हमालले प्रचण्डको पक्षमा भोट माग्दै फेसबुकमा रासपालाई भोट माग्ने प्रहरी हवलदारलाई कारवाही गर्ने तयारी। बालेनको भावुकपूर्ण स्ट्याटस, माया मात्रै रहेछ देशभर। बालेनलाई ल्यान्ड ओभर गाडी दिने मालपानीको भन्सारमा कनेक्सन, गाडी खरिद्दा 76 लाख राजस्व छली। महेश बस्नेतसँग तत्कालै चुनावको 5 दिन अघि नै ओलीलाई दोषी ठहर्याएर प्रतिवेदन निकाल्ने षड्यन्त्र भइरहेको आरोप। रासपा उम्मेद्वार चौधरीमाथि भ्रष्टाचार आरोप, अख्तियारले बयानमा बोलायो। डाक्टर स्वर्णिम वाग्ले विरुद्ध दुष्प्रचारको आँधी, बिकबिकी किन यस्तो भइरहेको छ त? किन स्वर्णिम वाग्लेमाथि भयो त ठुलो चालखेल? रासपा उम्मेद्वार भन्छन्, बालिकालाई ठक्कर दिने गाडी मेरै हो, तर म त्यहाँ थिएन। ओलीलाई आफ्नो बारे निकै चिन्ता, प्रधानमन्त्री कार्कीलाई भेटेरै भने मेरो बारेमा सुरक्षा हुनुपर्छ। विचाराधीन मुद्दामा विचार व्यक्त गर्दैमा अदालतको अवहेलना हुँदैन। दुर्गा प्रसाई भर्खरै पक्राउ। निर्वाचन अघि जेनजी विद्रोहको छानबिन अन्तिम चरणमा, दुई आयोगको कसरी गर्लान् त कारबाहीको माग। फागुन 21 मै देशभर चुनाव, सरकार दल र नेताहरूको आशय र त्रास के छ त? रासपा भर्सेस एमाले, ओलीको आरोप सरकार चुनावबाट भाग्दैछ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रासपा भर्सेस एमाले, ओलीको आरोप सरकार चुनावबाट भाग्दैछ। निर्वाचनको मिति नजिकै जाँदा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि दबाव बढाउँदै रासपा माथिको प्रहारलाई तीव्र बनाइएका छन्। मौसमको कारण केही स्थानमा निर्वाचन हुन नसके दुई चरणमा निर्वाचन हुने प्रधानमन्त्रीको भनाइपछि ओलीले नराम्रोसँग चिडिएको छन्। प्रधानमन्त्रीको यस्तै अभिव्यक्तिलाई उनले गम्भीर षड्यन्त्र भन्दै सरकार चुनावबाट भाग्न खोजेको आरोप लगाएका छन् भने संसद पुनर्स्थापनाका मुद्दालाई समेत जोडतोडका साथ उठाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारका कमजोरी र रासपाका कमजोरी औल्याउँदै भाषण मार्फत आगो ओकल्ने काम गरिरहेका छन्। रासपाका नेता तथा कार्यकर्ताहरूले ओलीलाई जेनजी हत्याराको आरोप लगाउँदै निरन्तर प्रहार गरेपछि ओलीले पनि उत्तराधिकारमा जवाब फायर गरेका छन्। ओलीले सरकार र रासपा माथि समेत दबाव बढाउने गरी अभिव्यक्ति दिन थालेका छन्। ओली सहित सिंगो एमालेलाई अहिले भदौ 23 गतेको जेनजीको हत्याको आरोप लाग्दै आएको छ। तत्कालीन प्रधानमन्त्री रहेका केपी शर्मा ओलीमाथि कारवाही गर्नुपर्ने माग सहित रासपाका नेता तथा कार्यकर्ताहरूले सञ्जाल तताइरहेका छन्, अर्थात् सामाजिक सञ्जाल तताइरहेका छन्। निरन्तर रूपमा रासपाका नेता तथा कार्यकर्ताहरूले ओली र एमाले माथि प्रहार केन्द्रित गरेपछि ओली र एमाले नेताहरूले समेत रासपालाई देश जलाउनेहरूको संज्ञा दिइरहेका छन् भने देशलाई जलाउनेहरूसँग केही पनि हुन सक्दैन, देश लखट्नु पर्ने बताइरहेका छन्, अर्थात् देशबाट भगाउनु पर्ने बताइरहेका छन्। केही दिन अगाडि ओलीले आफूसँग प्रतिस्पर्धामा उत्रिएका बालेन शाह र रासपाका केन्द्रीय सदस्य बतासे अन्डाको चल्ला निकाल्ने अभिव्यक्ति दिएका थिए। ओलीले मात्रै होइन, एमालेका नेता तथा कार्यकर्ताहरूले समेत विभिन्न माध्यमबाट पछिल्लो समय रासपाका समर्थकहरूलाई देश जलाउनेहरूले देश बनाउने माथि आक्रमण गरेको बताइरहेका छन्। बुधबार नेकपा एमालेको केन्द्रीय कार्य समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा समेत एमाले सचिव कमान्डर रहेका रामबहादुर थापा बादलले रासपातर्फ केन्द्रित गर्दै देश जलाउनेहरूको समूहको संज्ञा दिएका हुन्। रासपा र सरकारमाथिको प्रहार रणनीतिक र अशान्त मनोभयन देखिएको छ। सरकारले मौसमका कारण समय निर्वाचन हुन नसक्ने र समयमा निर्वाचन हुन नसक्ने बताउँदै आएपछि ओलीले देशभर एकै दिनमा निर्वाचन हुनुपर्ने भन्दै सरकारमाथि दबाव बढाउन थालेका छन् भने त्यसको अभिव्यक्तिलाई गम्भीर षड्यन्त्रको व्याख्या गरिएको छ। अध्यक्ष ओलीले पछिल्लो समय अभिव्यक्तिहरूमा आक्रामक रूपमा उपस्थित हुन थालिसकेका छन्। उनका कतिपय अभिव्यक्तिहरू आफू बाहेक अरूले देश हाँक्नै नसक्ने भन्ने किसिमका पनि छन्। त्यस्तै केही अभिव्यक्तिहरूमा ओली सामुदायिक र भूगोल केन्द्रित पनि बनिरहेका छन्। यद्यपि ओलीका पछिल्ला केस र असंयमित अभिव्यक्तिहरू सुन्दा उनी भित्रभित्रै निकै विचलित भइरहेको जस्तो देखिन्छ। ओली सहित एमालेका अन्य नेताहरूको समेत पछिल्लो समय यस्तै अभिव्यक्ति सुन्न थालिएको छ। उनीहरूको अभिव्यक्ति रासपा लक्षित नै छ। यसले ओली र एमाले अशान्त बनेको देखिन्छ, तर यसलाई अर्को पक्षबाट हेर्दा ओलीको नयाँ रणनीतिको रूपमा समेत लिन सकिन्छ। रासपा नेताहरूले एमाले अध्यक्ष ओलीमाथि हत्यारा भएको करार गरिरहँदा एमाले नेताहरूले पनि त्यसलाई काउन्टरका साथ देश जलाउनेहरूको समूह भन्दै अगाडि बढिरहेको छ। एमालेको काउन्टर बालेनलाई एमाले नेताहरूले लुसिफर भन्दै तीव्र प्रहार गरेपछि बालेन रासपाको राजनीतिमा जोडिएको चर्चा हुने गरेको छ। जेनजी आन्दोलनपछि बालेनलाई प्रधानमन्त्री बन्न भनिए पनि मानेनन्। त्यसपछि सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको थियो। त्यसै गरी ओली र एमाले माथि जेनजी हत्याराको आरोप लगाउँदै रासपा समर्थक अगाडि बढेपछि एमाले काउन्टर प्रहार अगाडि सारिसकेको देख्न सकिन्छ। एमालेका केही नेताहरूले औपचारिक कुराकानीका क्रममा ओली र एमाले माथि नै प्रहार गर्ने गरी अगाडि बढेको समूहलाई समेत पहिचान गरी एमाले उनीहरूमाथि आक्रामक रूपमा अगाडि बढ्ने तयारी रहेको बताउँछन्। बुधबार पत्रकार सम्मेलनमा बोल्ने क्रममा रामबहादुर थापा बादलले समेत देश जलाउनेहरू र उनीहरूले निर्माण गरेको सरकारलाई षड्यन्त्रको साथ भण्डाफोर गर्नुपर्ने इङ्गित गरेका थिए। एमाले र रासपाको भिडन्तले मुलुकमा अशान्त, तर यस्ता पछिल्ला परिदृश्यले राजनीतिक रूपमा आलोचना गर्ने भन्दा पनि एमाले र रासपा दुवैतर्फका नेता तथा कार्यकर्ताहरू व्यक्तिगत रूपमै आरोप प्रत्यारोपमा उत्रिँदा मुलुक नै थप अशान्त बनेको छ। राजनीतिक चरित्र देखाउँदै मुलुकको भविष्यको आशामा देखिएको कालो बादल हटाउँदै देशलाई शान्तिको बाटोमा हिँडाउनु पर्नेमा दुवै पक्षले संयमन गुमाएको देखिन्छ। यसले भविष्यमा मुलुकलाई थप द्वन्द्व र हिंसाको बाटो लैजान सक्ने पनि आकलन गरिएको छ। फागुन 21मै देशभर चुनाव, सरकार, दल र नेताहरूको आशय र त्रास के हो त? सरकार चुनाव तोकिएकी समयमा सम्पन्न गर्ने गरी अघि बढिरहेको छ। अन्तरिम सरकारले तोकिएकै समयमा चुनाव सम्पन्न गराएर सत्ता हस्तान्तरण गर्ने भनिरहेको छ। तर मौसमको कारणदेखि विभिन्न दलले चुनाव नहुने आशंका व्यक्त गरिरहेको बेला सरकार भने दृढताका साथ अघि बढ्ने संकेत गर्न थालिसकेको छ। चुनाव मौसमका कारण दुई चरणमा गर्नुपर्ने भन्दै प्रधानमन्त्री सुशीला कार्कीले नै अभिव्यक्ति दिएपछि दलहरूले भन्दै आएको समय सार्ने प्रस्तावबारे चर्चा चल्न थालेको थियो। चुनाव फागुन 21मै नभए संवैधानिक रिक्तता सिर्जना हुने र यसले ठूलो क्षति गराउने विश्लेषण चलिरहेको बेला एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार बिहान प्रधानमन्त्री सुशीला कार्कीसँग 2 घण्टा छलफल गरे। ओलीले चुनावी सुरक्षादेखि विभिन्न विषयमा कुराकानी गरे। ओलीको मुख्य चासो चुनावी सुरक्षा, सरकारमाथि लागेका आरोप र सरकारले नै दुई चरणमा चुनाव गर्ने भन्दै आएको अभिव्यक्ति सहित विषयमा समावेशिता र समसामयिक कुराकानी भएको बताइएको छ। एमाले चुनाव एकै चरणमा गर्नुपर्ने अडान राख्दा प्रधानमन्त्री पनि सहमत भएपछि सरकारले पनि चुनाव एकै चरणमा गर्ने भनेको छ। सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री अर्यालले चुनाव एकै चरणमा हुने जिकिर गरेका छन् भने प्रधानमन्त्री कार्कीले पनि चुनाव एकै चरणमा गरेर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेर घरमा आराम गरेर बस्ने इच्छा भएको व्यक्त गरेकी छन्। सरकारले चुनावी सुरक्षामा उठेका प्रश्नमा समेत जवाब दिने प्रयास गरेको छ। नेपाली सेना पनि चुनावी सुरक्षामा तैनात हुने भन्दै सुरक्षा संवेदनशीलताको आधारमा सुरक्षाकर्मी परिचालन हुने सरकारको भनाइ छ। सरकारले चुनाव फागुन 21मै हुने भन्दै भनेको विषयलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि संकेत गरिसकेका छन्। सम्भवतः भन्ने शब्दावलीको प्रयोग गर्दै ओलीले फागुन 21मै चुनाव हुनुपर्ने बताएका छन्। त्यसमा कुनै दृढता छैन, चुनाव हुनेमा ढुक्क देखिएको छ। दर्शक महानुभावहरू, समाचार महत्त्वपूर्ण छ। सबै समाचारहरू हामीसँग एक शर्टमा रहेका छ, त्यसैले पनि हामीलाई अन्त्यसम्म साथ दिनुहोला। अझै पनि हामीले समाचार तपाईँहरू माझ विभिन्न महत्त्वपूर्ण समाचारहरूका साथ हामी उपस्थित भएका छौँ। अब सुरु गरौँ। दुर्गा प्रसाई पक्राउ के कारणले परेका छन् त? मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा प्रसाई पक्राउ परेका छन्। प्रहरीले शुक्रबार काठमाडौँको दक्षिणकाली गेटबाट उनलाई नियन्त्रणमा लिएको हो। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा प्रसाई विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा निर्वाचन आयोगले नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरेपछि अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको साइबर ब्युरोले जानकारी दिएको छ। यसअघि पनि काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड रुपियाँ दिएको भन्ने विवादित अभिव्यक्तिप्रति दुर्गा प्रसाई पोखराबाट पक्राउ परेका थिए। रासपा उम्मेद्वार चौधरीमाथि भ्रष्टाचार आरोप, अख्तियारले बयानमा बोलायो। सप्तरी क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अमरकान्त चौधरीलाई भ्रष्टाचारको आरोप लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्यालय भवन निर्माणमा भ्रष्टाचार गरेको आरोप उनलाई बयानका लागि बोलाएको छ। आयोगले चौधरी सहित 9 जनालाई बयानका लागि इटहरी स्थित कार्यालयमा उपस्थित गराउन डानेश्वरी नगरपालिकालाई पत्रचार गरेको हो। डानेश्वरी नगरपालिका 5 स्थित श्रीकान्त चन्द्र नमुना माध्यमिक विद्यालयको भवन निर्माणमा मिलोमतो गरी भ्रष्टाचार गरेको उजुरीमा अनुसन्धान गर्नुपर्ने भएकोले माघ 23 गते उपस्थित गराइन र गराउन नगरपालिकालाई आयोगले माघ 20 गते पत्राचार गरेको थियो। चौधरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुन्। विद्यालय भवन निर्माणको काममा भ्रष्टाचार गरेको आरोपमा चौधरी सहित अन्य 8 जनालाई बयानका लागि बोलाइएको पत्रमा उल्लेख गरिएको छ। नगर प्रमुख रामलाल महालका अनुसार आयोगले उनलाई बोलाएर यो पहिलो पटक होइन, यसअघि नै भइसकेको भनेर बताइएको छ। सम्भवतः भ्रष्टाचार यदि गरेका रहेछन् भने उनलाई पनि लखट्नु पर्ने स्थिति आएको हो भनेर बताइरहेको छ। किनभने देशमा गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारी केही भएको छैन। देशलाई अगाडि लैजानुपर्छ भन्दै आएका नयाँ र वैकल्पिकहरूले नै यस्तो भ्रष्टाचार कोही कतान्जी गर्छन् भने तिनीहरूलाई आजीवन कारागार हाल्नुपर्ने रासपाले नै जोरदारका साथ माग उठाएको छ। बालेनको भावुकपूर्ण स्टाटस, माया मात्रै रहेछ देशभर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनका पछिल्ला सामाजिक सञ्जाल गतिविधिले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। पूर्वी पहाडी जिल्ला भ्रमणमा रहेका उनले गए राति फेसबुकमा एक सन्देशमूलक स्टाटस लेख्दै भने, देश प्रेम र नागरिकहरूको सद्भावप्रति आभार प्रकट गर्दछु। उनले लेखेका छन्, माया मात्रै रहेछ देशभरि, यसरी नै देशलाई माया गर्नु देश बन्छ। झापादेखि कञ्चनपुरसम्म पुगे स्थानीयसँग संवाद गरिरहेका शाह रवि लामिछाने नेतृत्वको रासपाका तर्फबाट झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार हुन्। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यही उम्मेद्वार छन्। 2079 को स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारी दिए र स्थापित दलहरूलाई ध्वस्त पारेका बालेन मेयर यति बेला सबैतिर चर्चाको विषय बन्न पुगेका छन् भने यति बेला उनलाई सबैतिर हाई हाई देखिएको छ। सबैले साथ सपोर्ट माया सद्भाव गरिरहेका छन्। साँच्ची नै बालेनलाई देशले कति माया गर्दो रहेछ भन्ने कुरा प्रष्ट देखिएको छ। बालेनलाई ल्यान्ड रोभर्स गाडी दिने मालपानीको भन्सारमा कनेक्सन, गाडी खरिद्दा 76 लाख राजस्व छली गरेको खुलासा। झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिएका काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह 9 बालेनले झापा लगायत पूर्वी नेपालको भ्रमणका क्रममा प्रयोग गरेको ल्यान्ड रोभर डिफेन्डर गाडी खरिद गर्दा 76,50,720 रुपियाँ राजस्व छली गरेको पुष्टि भएको छ। बालेनलाई सो गाडी करेन्ट चाउचाउका मालिक कमल किशोर मालपानीका छोरा रितनले सहयोग स्वरूप उपलब्ध गराएका थिए। रितेशले बालेनमाथि साथी हुन्, उनीहरू साथी हुन्। विवादास्पद व्यापारी मालपानीको 6 करोड रुपियाँ भन्दा बढी मूल्यको सो गाडी चढेको भन्दै बालेन आलोचित भएपछि उनले सो गाडी चढ्न छाडेका हुन्। यद्यपि सो गाडी प्रयोग गरिएको सम्बन्धमा बालेन र उनको सचिवालयबाट कुनै धारणा आएको छैन। उक्त गाडी मालपानीका छोरा नितेश सञ्चालन रहेको त्रिपुरुष इन्डक्स प्रणालीको नाममा रहेको यातायात व्यवस्था विभागको अभिलेखमा उल्लेख गरिएको छ। नबिल बैंक लिमिटेडमा राखिएको उक्त गाडीको ऋणमा पनि त्रिमूर्ति इन्टरनेसनलको पनि प्रणालीको उल्लेख गरिएको छ। मालपानी विभिन्न कर छलीमा मुछिँदै आएका विवादास्पद व्यापारी हुन्। बालेनले प्रयोग गरेको बागमती प्रदेश 01033 6 4343 नम्बरको उक्त गाडी काइरोस इन्टरनेसनलले नेपाल भित्राएको हो। काइरोस मालपानीकै निकट कम्पनी रहेको बताइएको छ। कमल मालपानीले नेपाल सरकारको अरबौं अरब रुपियाँ कर छली गरेको र भ्रष्टाचार गरेको खुल्न आएको छ। यस्तो व्यक्तिले किन बालेन शाहसँग सङ्गत गरे भन्ने कुरामा पनि निकै महत्त्वपूर्ण समाचार रहेका छन्। यी र यस्तै समाचार फेरि पनि बताउनेछौँ। महेश बस्नेतसँग तत्कालै चुनावको 5 दिन अघि ओलीलाई दोषी ठहर्याएर प्रतिवेदन निकाल्ने षड्यन्त्र।
चुनावी सरगर्मी बढ्दै जाँदा भक्तपुर 2 का एमाले उम्मेद्वार महेश बस्नेत आक्रामक रणनीतिका साथ मैदानमा छन्। अघिल्लो निर्वाचनको हार, बालेन शाहसँगको वाक् युद्ध, भदौको जेनजी विद्रोह र आगामी सत्ता समीकरणका विषयमा बस्नेतका आफ्नै तर्क र दाबी मात्रै छैनन्, वर्तमान सत्ता र संयन्त्रमाथि पनि ठूलो अविश्वास पनि छ। यतिखेर एमालेको सचिव समेत रहेका बस्नेतले मनमा भने एउटा ठूलो समयले घर जलेको समेत बताएका छन्। आगामी फागुन 21 मा हुने निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा होला, तर उनलाई डर छ विदेशमा शक्ति र घरेलु षड्यन्त्रकारीहरू मिलेर मुलुकलाई फेरि अस्थिरतातर्फ धकेल्न त थालिसकेका छैनन्। हामीले उनलाई सोध्यौं, कतै यो हारको डर त होइन? नेपाल खबर तत्कालको इलेक्सन र एक्सप्रेसमा बिहिबार बस्नेतले भने, एमाले अहिले नै चुनाव हार्छ भन्ने केही छैन, एमाले पहिलो पार्टी निस्किन्छ, 1 2 3 एमाले पहिलो पार्टी हुन्छ भने हुन्छ, ग्यारेन्टी हो, लेख्नुस् भन्दै उनले निर्धक्कका साथ भनेका थिए। तर यदि भन्दा भन्दै पनि उनको वर्तमान सरकार र संवैधानिक निकायसँगको संयन्त्रमाथि केही प्रश्न उठाउँदै निर्वाचन नै नहुने वा बिथोलिने आशंका समेत व्यक्त गरेका छन्। सर्वोच्च अदालत र प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्तिप्रति निकै आक्रामक हुँदै उनी भन्छन्, हाम्रो निर्वाचनप्रति आशंका दुई तीनवटा कुरामा छ। एउटा, सर्वोच्च अदालतले न्याय निरूपण गर्ने कुरामा किन ढिलासुस्ती गरिएको छ? जो हिजो केपी शर्मा ओलीले गरेको संसद विघटन चाहिँ छिटै छिटो पेशी तोकेर बदर गरिदिने, अहिले चाहिँ पेशी सार्ने र न्यायाधीशहरू विधामा बस्ने प्रवृत्ति देखिएको छ। अदालत आतंकको छायामा बस्नु हुँदैन। बस्नेतले निर्वाचन सार्ने बहानाबाजी भइरहेको दावी गर्दै थपे, अब हिमाली भेगमा हिउँ पर्छ, यसो भए हुनाले उसो भए हुनाले भन्दै चुनाव दुई चरणमा गर्नुपर्छ भनेर प्रधानमन्त्रीले राष्ट्रिय सभामा भन्नुभएको पोहोर हिउँद पछिको जन्मेको बच्चालाई मात्रै यो कुरा थाहा छैन, अरूलाई त थाहा थियो होला नि। निर्वाचनको मिति तोक्दा किन यो कुरा वास्ता गरिएन? दुई चरणमा निर्वाचन गरेर मतपेटिकाहरू सेना र प्रहरीको सुरक्षा घेरामा राखेर चुनावलाई धाँधली गर्ने जुन योजना छ त्यो हामीलाई स्वीकार्य छैन। एमाले अध्यक्ष केपी शर्मा ओली एकै दिन निकट सचिव बस्नेतले रासपाको तर्फबाट झापा 5 का उम्मेद्वार बनेका बालेन शाह लक्षित सबैभन्दा उग्र अभिव्यक्ति दिँदै आएको छ। बस्नेतले बालेनलाई एक पपुलिस्ट पात्रका रूपमा मात्र हेरिँदैनन्, उनलाई अन्तर्राष्ट्रिय शक्तिको उत्पादन समेत बन्न भ्याएका छन्। बस्नेतको दावी छ, बालेन र रवि नव उदाउँदावाद पपुलिजमहरूबाट उदाएका र युक्रेनको जेलेन्स्की वा पाकिस्तानको इमरान खान जस्तै उत्पादन हुन उनीहरूले विकासका ठोस अवधारणाहरू भन्दा पनि पपुलिजमका कुरा गरेर जनताको दिमाग हाइज्याक गर्ने कोसिस गरेको बताएका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनको प्रसङ्ग उठाउँदै बस्नेतले यसलाई अन्तर्राष्ट्रिय षड्यन्त्रको संज्ञा दिए। उनले यस घटनाको छानबिन गर्न एमाले जाँचबुझ आयोगले निर्वाचनमा प्रभावित पार्न खोजेको आरोप लगाएका छन्। आयोगमा निर्वाचनको 5 देखि 7 दिन अगाडि केपी शर्मा ओली दोषी ठहर भएको प्रतिवाद बाहिर निकाल्ने, एमालेलाई हत्याराको पार्टी भनेर हिकम सिर्जना गर्ने षड्यन्त्र भइरहेको बताएको छ। बस्नेतले नेपाल खबरको तत्कालमा बस्दै यस्तो बताएका हुन्, परिस्थिति निकै गम्भीरतापूर्वक गएको छ। केपी शर्मा ओलीले बयान दिनुभएको छैन। उनले केपी शर्मा ओली घरमा बसिरहेको बेलामा आयोगका साथीहरू आउनुभयो। उहाँले भन्नुभयो, आयोगका साथीहरू म कहाँ आउँछन् भने चिया खुवाएर पठाउँछु। चिया खुवाउने कल्चर चाहिँ हाम्रोमा हो। कुकुर फुकाएर पछ्याएर दिने र चिया खाएर उहाँले गरेको कुराकानीलाई आयोगमा साथीहरूले बयान मान्नु भएको होला, तर त्यो बयान होइन। अनावश्यक ढङ्गले हाम्रो पार्टी र नेताहरूलाई गैर न्यायिक निकायबाट दोषी करार गरेर निर्वाचनमा पराजित गराउने भूमिका खेलियो, यो भने निकै प्रतिवाद हुनेछ। जेनजी विद्रोहपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले बनाएको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले वैधानिकता माथिमा नै प्रश्न उठाएको छ। यो कुनै न्यायिक आयोग नै होइन। उनले भने, यस्तो आयोग त म पनि बनाइदिन सक्छु नि। अहिले हामीलाई मात्र तारो बनाउन अन्तर्राष्ट्रिय शक्तिहरूको डिजाइन भएको बताएका छन्। झापा 5मा एमाले अध्यक्ष ओलीलाई बालेनले हराउन सम्भव नै नरहेको उनको विश्वास छ। केपी शर्मा ओली हराउनु भनेको आकाश पल्टे जस्तै हो। उहाँले शानदार ढङ्गले जित्नुहुन्छ। बालेन झापामा न्यु खोज्न जानु भएको मात्रै हो बताएका छन्। अहिले देशभर देखिएको रासपाको लहरलाई उनी सिधै अस्वीकार गर्छन्। मलाई रासपाको कुनै लहर आए जस्तो लाग्दैन। यो त आयुर्वेदिक औषधि बेच्नेले डम्बरू बजाएर मान्छे जम्मा गरे जस्तै हो। बाटो बाटोमा हिँडेर र स्टन्ट गरेर भोट प्रभावित हुँदैन उनले बताएका छन्। एक कार्यक्रममा बस्नेतले भावी गृहमन्त्रीको दावी गरिसकेको भन्ने प्रसङ्गमा उनले भने, मैले गृहमन्त्रीको दावी गरेको छैन, त्यो गलत व्याख्या हो। मैले भनेको के हो भने जुन आपराधिक कर्महरू भएका छन्, जसरी राज्यमाथि आक्रमण भएको छ, जसरी सहकारी ठगी भएको छ, यसलाई कारवाही गर्न एमालेको बहुमत आउनु पर्दछ। केपी ओली प्रधानमन्त्री बन्नुपर्छ, त्यसपछि गृहमन्त्री जो बन्छ त्यसले कडाइका साथ कारवाही गर्छ भनेको हो। मेरो समकालीन गगन म भन्दा कान्छो बालेन सबैले प्रधानमन्त्रीको दावी गरिरहँदा म पनि त यो देशको प्रधानमन्त्री नै चलाउन सक्ने मान्छे हो नि, गृहमन्त्री त मेरा लागि सामान्य कुरा हो। रासपा उम्मेद्वार भन्छन्, बालिकालाई ठक्कर दिने गाडी मेरो हो, तर म त्यहाँ थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारले प्रयोग गर्ने गरेको कारले ठक्कर दिँदा रौतहट 4मा 4 वर्षीय बालिकाको मृत्यु भएपछि अहिले आलोचना भइरहेको छ। बिहिबार दिउँसो 2:30 बजे ईशनाथ नगरपालिका वडा नम्बर 4 मठैया टोलमा बा 15 च 4244 नम्बरको कारले 4 वर्षकी अल्फा खातुङलाई ठक्कर दिएको थियो। दुर्घटना हुँदा उक्त कार रौतहट क्षेत्र नम्बर 2 का रासपा उम्मेद्वार शेख सगिर रहेको दावी भइरहेको छ। गाडीमा रासपाकै उम्मेद्वारहरूको तस्बिर रहेको स्टिकर र रासपाको झण्डा राख्न अगाडिको लट्ठी समेत राखिएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भएको दुर्घटनाको भिडियोमा बालिका अल्फा खातुङले बाटो काट्न खोजेको देखिन्छ। सानो सडकमा कारको गति पनि धेरै नभएको देखिन्छ। गाडीको अघिल्लो भागले ठक्कर दिएपछि ढलेकी बालिका पछाडिको पाङ्राले पनि किचेको फुटेजमा देखिन्छ। त्यसपछि आसपासका स्थानीय तत्कालै जम्मा भएको सीसीटीभी फुटेजमा देखिन्छ। गाडीमा रासपाका उम्मेद्वार थिए कि थिएनन् भन्ने प्रश्न उठेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी विष्णुप्रसाद बस्यालका अनुसार दुर्घटनापछि चालक आफन्तले बालिकालाई गाडीमा राखेर गौर सिटी अस्पताल पुर्याएका थिए, तर बालिकाको ज्यान गएपछि भने चालक त्यहाँबाट सम्पर्कविहीन भएका थिए। चालक परोहा नगरपालिका घर भएका 27 वर्षीय शेख मुस्ताङ हुन्। उनलाई प्रहरीले बिहिबार नै नियन्त्रणमा लिइसकेको छ। डीएसपी बस्यालले उक्त गाडीमा उम्मेद्वार नरहेको पाइएको बताएका छन्। उम्मेद्वार त्यहाँ र त्यहाँ ठाउँको घर दैलोमा हुनुहुन्न थियो भन्ने जानकारी आएको छ। दुर्घटना हुँदा गाडीभित्रै उम्मेद्वार हुनुहुन्थेन। हामीले डीएसपी बस्याललाई प्रश्न गर्यौं, परिवारको उम्मेद्वार त्यहाँ गाडीमा सवार थिए भन्ने दावी गरेका छन्। जवाफमा उनले भने, त्यसो होइन, दुर्घटना भएपछि मृतकको आमा छरछिमेकीहरू बसेर चालकले त्यसैमा घाइतेलाई अस्पताल पुर्याएको हो, तर अस्पताल पुर्याउँदा आत्तिएर चालक भागेको बताएका छन्। दुर्घटनाको विषयमा रासपाका उम्मेद्वारलाई पनि हामीले सोधेका थियौँ। उनले उक्त गाडीमा आफ्नै नाममा रहेको बताए, तर दुर्घटनाका बेला आफू गाडीमा नभएको बताएका छन्। त्यो मैले नै प्रयोग गर्ने गाडी हो, मेरै नाममा छ। हामीसँग अर्को एउटा गाडी पनि थियो। घर दैलो कार्यक्रममा ईशनाथ 4 मठैया टोलमा पुगेका थियौँ। गाडी साइड लगाएर हामी समाजका मानिसहरूसँग गाउँ घुमिरहेका थियौँ। उनले भने, चालकले गाडी सार्न लाग्यो वा कतै जाँदै थियो होला, त्यही क्रममा घटना भएको हो। उनले भनेका छन्, अब के गर्नुपर्छ त्यसको सोधाइ भोग्न तयार छौँ। दुर्घटना भएपछि पनि चालकले नै घाइते बालिकालाई गाडीमा राखेर अस्पताल पुर्याएको उनले बताएका छन्। तर त्यसपछि चालकको मोबाइल अफ गरेको पनि उनको भनाइ छ। सवारी चालक अनुमति पत्र लाइसेन्स भएकै चालक हो। दुर्घटनापछि केही समय मोबाइल अफ गरेका छन्। पछि प्रहरी कहाँ उपस्थित गराइदेऊ भनेपछि ढिला गरी प्रहरी कहाँ पुगेको पनि बताएका छन्। चुनाव फागुनमा, मन्त्री माघमा।
प्रधानमन्त्री प्रणाली त होइन यो, तैपनि पार्टीहरूले प्रधानमन्त्रीको उम्मेद्वार तोक्दा समेत तै विषय ठिकै थियो। चुनावलाई रौनक थप गगन थापा र केपी शर्मा ओली, बालेन शाह, हर्क साम्पाङ नाम प्रधानमन्त्रीको सम्भावित अनुहारहरूमा देशभर देखिएको थियो। यो अनुहारहरूले लाइभ डिबेट त गरेनन्, कोही बोल्दै नबोल्ने, कोही बोलेको बोल्याइ गर्ने, कोही ठिकठाकै बोल्ने, कोही चाहिँ फेसबुकमा लेखेको लेखै गर्ने। लाइभ नभए पनि डिबेट त भइरहेकै छ भनेर मानेर चित्त बुझायौं। तैपनि बहस गर्नलाई अर्को पनि विषय थियो घोषणा पत्रको। काङ्ग्रेस, एमाले, रासपा, नेकपा र श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी इत्यादि घोषणा पत्र ल्याउलान् अनि त्यसका आधारमा कुन दल कस्तो भनेर नागरिक बीच बहस गरौँला भनेको हो। यो प्रोफेस्ट सर्ट तयार पार्दा समेत घोषणा पत्र नै। बरु उम्मेद्वारहरूले आफू यो मन्त्री, आफ्नो साथी त्यो मन्त्री भनेर मतदाता सामु निर्जल तालमा खुलम खुला घोषणा गरेको पो देखिन पाइएको छ। धनुषातिर मनिष झा आफू सहित 5-6 जना उम्मेद्वारीको मन्त्रीमण्डल नै घोषणा गरिदिएका थिए। डीपी अर्याल पनि आफू चुनावपछि कुन मन्त्री बन्ने भनेरै तोक्दै भोट मागेका थिए। हे प्रभु, चुनाव फागुनमा छ, मन्त्री चाहिँ माघमै तोक्न मिल्छ? के हो योजना, के हो कार्यक्रम, कसरी प्राप्त हुन्छ त्यो डेलिभरी भनेर बहस गर्ने बेलामा मन्त्री तोक्दै हिँड्ने कस्तो स्थिति र थिति भएन गाँठे। रासपा सभापति रवि लामिछानेले उपसभापति सलीम वाग्लेलाई बजेट लेख्न सुरु गर्नुहोस् भन्दा समेत मान्छेले खासै कुरो काटेनन्। अब डीपी अर्याल, मनिष झा, गणेश पराजुली लगायतले हामी यो मन्त्री बन्ने हो, भोट दिनुहोस् भन्दा मतदाता चक्क न वक्क न बक्क भएको देख्ने अवस्था आएको छ। चुनाव किन लड्ने भन्दा पनि मन्त्री बन्न, यो निकै महत्त्वपूर्ण छ।